वर्षकै ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ बाँडफाट भएको पनि करिब 2 हप्ता पुग्न लागिसकेको छ। यो सँगै अब यो कम्पनीको सेयर पनि कहिलेसम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउला, हामीले कहिलेसम्म यो कम्पनीको सेयरलाई किनबेच गर्न मिल्छ, कम्पनीले कति रुपियाँको ओपनिङ प्राइस पाउला जस्ता जिज्ञासाहरू यो कम्पनीमा एफपिओ पाउने लगानीकर्ताहरूमा रहेको छ। कम्पनीले एकदमै ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको हुँदा धेरै लगानीकर्ताहरूले सेयर पाउनु भएको छ। यसर्थ यसको बारेमा चर्चा हुनु स्वाभाविक पनि रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ अब कहिलेसम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउला र कहिलेसम्म कारोबारमा आउला, कारोबारमा आउँदा कम्पनीले ओपनिङ प्राइस कति पाउला, हामीले यो कम्पनीको सेयर पाएपछि यो कम्पनीको लाभांश पाउने सम्भावना कति रहन्छ, यसको बारेमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ पाउनु भएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। हिमालयन ब्याङ्क लिमिटेडले वर्षकै ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गरेको थियो। यस ब्याङ्कले असार 32 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू सबैले एकैपटक आवेदन दिन सक्ने गरी एफपिओ निष्कासनमा ल्याएको थियो। कम्पनीले करिब 92,50,469 किता एफपिओ निष्कासन गरेको थियो। यसर्थ यो कम्पनीको सेयरमा धेरै लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो। हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गरेको एफपिओमा 17,86,782 जना लगानीकर्ताहरूले आवेदन दिने अन्तिम दिन साउन 4 गतेसम्ममा कुल 6 अर्ब 43 करोड 17 लाख 40 हजार 500 रुपियाँ बराबरको 4 करोड 9 लाख 66 हजार 500 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता सेयरभन्दा करिब 4.43 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको एफपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाट गरिएको थियो। यसरी बाँडफाट गर्दा भाग्यमानी 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनुभयो। म्याक्सिमम साथीहरू त यति धेरै सेयर पर्ने हुँदा पनि यो कम्पनीमा सेयर पाउन सफल हुनु भएन। तर सेयर पाउने लगानीकर्ताहरू बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 9 जना लगानीकर्ताहरू एकदमै भाग्यमानी जो जो हुनुहुन्थ्यो उहाँहरूले भने अरू एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न पनि सफल हुनुभयो। यसरी अत्याधिक धेरै लगानीकर्ताहरूले सेयर पाउन सफल भएको हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ साउन 13 गते नै बाँडफाट सम्पन्न भइसकेको र साउन 13 गते बाँडफाट भइसके पछाडि यो कम्पनीमा म्याक्सिमम नयाँ नयाँ लगानीकर्ताहरू जसले पहिलोपटक एफपिओ भर्दै हुनुहुन्थ्यो उहाँहरूले पनि यो कम्पनीको सेयर पाउनु भएको छ र यो कम्पनीको सेयर अब हाम्रो डिमेटमा कहिले आउँछ, किन बेच्न मिलिरहेको छैन, किन आएको छैन भन्ने जस्ता क्वेसनहरू म्याक्सिमम गर्नुभएको छ। तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँहरूले पहिले नै आइपिओ एफपिओ भर्नुभएको छैन र पहिलोपटक पर्दैछ भने तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। नर्मली पनि नेपालमा कुनै पनि कम्पनीको आइपिओ वा एफपिओ मार्फत आएको सेयर बाँडफाट भइसके पछाडि पनि 15 दिनदेखि 30 दिनको बिचमा मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउने गर्दछ। यसरी लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आइसक्यो भने पनि नेप्सेमा लिस्टिङ हुन केही दिन लाग्छ। नेप्सेमा लिस्टिङ भएको अर्को दिनदेखि मात्र यो कम्पनीको सेयर कारोबारमा आउँछ र कारोबारमा आउँदा पनि अर्डर म्याचिङ हुनुपर्छ। बाइङ र सेलिङको लागि जुन प्रि ओपन सेसनमा गरिने प्राइस हुन्छ, कारोबार हुन्छ, त्यो ट्रान्ज्याक्सनमा चाहिँ प्राइस मिल्नुपर्ने हुन्छ। यसरी मिल्यो भने बल्ल कारोबारमा आउँछ अनि मात्र हामी सम्पूर्ण पब्लिकले यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउँछौँ। यसर्थ हिमालयन ब्याङ्क लिमिटेडको पनि एफपिओ अब लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउन केही टाइम भने पक्कै पनि लाग्छ। साउन 13 गते बाँडफाट भएको यो कम्पनीको सेयर नर्मली छिट्टोमा पनि साउन महिनाको अन्तिमसम्म यानि साउन महिनाको 30 गतेभन्दा पछाडि नै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ, तर कारोबारमा आउन झन् अलि लामो समय नै लाग्ने देखिन्छ। यसर्थ तपाईँहरूले यो कम्पनीको एफपिओ पाउनु भएको छ भने तपाईँहरूले छिटोमा भदौ महिनाको पहिलो हप्ताको अन्तिम अन्तिम र ढिलोमा भने भदौ महिनाको तेस्रो हप्तासम्ममा यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउने देखिन्छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ तपाईँहरू कोही पनि नआत्तिनुहोला। यो कम्पनीले सेयर दिन्छ नै, तपाईँहरूको पैसा खाने काम भने गर्दैन। सबै कम्पनीको सेयर लिस्टिङ हुन्छ नै, कहिलेकाहीँ लिस्टिङ हुन ढिलो चाँडो भइहाल्छ। यसर्थ यो कम्पनीमा धेरै लगानीकर्ताहरूले सेयर पाउनु भएको हुनाले हल्ला धेरै भएको छ। तपाईँहरू कहीँ पनि नआत्तिनुहोला। नयाँ हुनुहुन्छ भने त झन् तपाईँहरू ढुक्क भएर बस्नुहोला। कम्पनीको सेयर चाँडै नै आउनेछ र त्यस पछाडि तपाईँहरूले बेच्न सक्नुहुन्छ।
हुनेछ। यसो भइरहँदा नयाँ साथीहरूमा एउटा जिज्ञासा हुन सक्छ, एफपिओ कारोबारमा कसरी आउँछ, कसरी प्राइस निर्धारण हुन्छ भन्ने बारेमा। एफपिओ भनेको पहिले नै दोस्रो बजारमा सेयर कारोबार गरिरहेका कम्पनीले थप पैसा आवश्यक पर्यो भने निष्कासन गर्ने सेयरलाई चाहिँ एफपिओ भनिन्छ। अर्थात् नेपालीमा भन्दा थप सार्वजनिक निष्कासन र इङ्ग्लिसमा भन्दा फलो अन पब्लिक अफरिङ। यसरी नर्मली बुझ्नुहोस् कि पहिले नै दोस्रो बजारमा कारोबार भइरहेको कम्पनीले फेरि पनि आइपिओ नै निष्कासन गर्छ भने त्यसलाई एफपिओ भनिन्छ। त्यसरी नै हिमालयन ब्याङ्कको पनि पहिले नै दोस्रो बजारमा सेयर कारोबार भइरहेको छ र कारोबार भइरहेको कम्पनीले फेरि पनि प्रिमियम थप गरेर एफपिओ निष्कासन गरेको, यानि दोस्रो आइपिओ निष्कासन गरेको। यसर्थ अब यो कम्पनीले सेयर प्राइस पाउने बेलामा भने त्यही अहिलेको समयमा मार्केटमा भइरहेको कारोबार प्राइसको आधारमै पाउनेछ। यदि यो कम्पनी आइपिओ हुन्थ्यो भने कम्पनीले प्रति सेयर नेटवर्कको आधारमा त्यसको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचमा चाहिँ ओपनिङ प्राइस पाउने गर्ने थियो, तर यो कम्पनी भने एफपिओ छ। यसर्थ अहिलेको समयमा मार्केटमा कारोबार भइरहेको सेयर सङ्ख्या र मार्केट प्राइस अनुसारको टोटल मार्केट क्यापिटलाइजेसनमा पहिलेको सेयर सङ्ख्या र एफपिओ मार्फत निष्कासन भएको सेयर सङ्ख्यालाई जोडेर डिभाइड गरिन्छ। यसरी डिभाइड गर्यो भने कम्पनीको ओपनिङ प्राइस निर्धारण हुन्छ र दोस्रो बजारमा कारोबारमा आउँछ। यसरी कारोबारमा आउँदा कम्पनीको अहिलेको मार्केट प्राइस भन्दा केही पर्सेन्ट मार्केट प्राइस डाउन हुन्छ, डाउन भएर मात्र एफपिओको सेयर कारोबारमा आउँछ। यसरी कारोबारमा आयो भने हामीले कम्पनीको सेयरलाई किनबेच गर्न सक्छौँ, बेचेर प्रफिट जेनेरेट गर्न सक्छौँ। हामीले जति रुपियाँ लगानी गरेका छौँ त्यो बाहेक हामीले जति हाई प्राइसमा कम्पनीको सेयरलाई बेच्न सक्छौँ त्यही नै हाम्रो नाफा हुन्छ। नर्मली भन्दा आइपिओमा जस्तै नै हुन्छ यसमा पनि नाफा कमाउने तरिका। तर यसमा भने के छ भन्दा यो कम्पनी अर्थात् हिमालयन ब्याङ्कको मार्केट प्राइस करिब अहिलेको समयमा पनि 230 रुपियाँ 90 पैसा मात्रै रहेको छ र कम्पनीले प्रति किता एफपिओ मूल्य नै 157 रुपियाँ राखेको थियो। यानि यो दुईटा बिचको डिफ्रेन्ट भनेको मात्र करिब 73 रुपिस हुन्छ। यानि यो 73 रुपियाँमा पनि अब कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउँदा मार्केट प्राइस एडजस्ट हुन्छ। एडजस्ट हुने बेलामा लगभग यो कम्पनीको ग्यापिङ भने बढीमा 50 रुपियाँसम्म आउन सक्छ। यानि हामीले एक किता बराबर 30 देखि 50 रुपियाँसम्मको नाफा मात्र कमाउने सम्भावना भने यो कम्पनीको एफपिओमा देखिन्छ, जुन भनेको एकदमै कम रहेको छ। तर पनि तपाईँहरूले सेयर पाउनु भएको छ भने तपाईँहरू लसमै जाने चान्स भन्ने हुने छैन। तपाईँहरूले यो कम्पनीको सेयर कारोबारमा आउने बित्तिकै बेचेर तपाईँहरू बाहिरिन पनि सक्नुहुन्छ। अहिलेको समयमा 230मा कारोबार भइरहेको हुँदा यो कम्पनीको एफपिओ ओपनिङ प्राइस पाउने बेलामा लगभग 200 रुपियाँको आसपासमा अझ 200 भन्दा तल नै आउने म्याक्सिमम चान्स भने रहेको छ। यसरी हेर्दा तपाईँहरू जसले यो कम्पनीको सेयर पाउनु भएको छ मार्केटको कन्डिसन हेर्नुहोला र दोस्रो बजारमा कारोबारमा आयो भने बेच्दा हुन्छ। कम्पनीको वित्तीय अवस्था हेर्दा पनि इपिएस 3 रुपियाँ 08 पैसा रहेको छ। यो लगभग ठिकठाक नै रहेको छ, त्यति राम्रो भने मानिँदैन कमर्सियल ब्याङ्कमा। कम्पनीको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ, यो भने राम्रै रहेको छ। तर कम्पनीको पी रेसियो भने 74.32 गुणा रहेको छ, यो थोरै हाई नै मानिन्छ। र कम्पनीको price to book value ratio 1.34 गुणा रहेको छ, यो ठिकठाक रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन, नर्मल नै रहेको छ। तर यो कम्पनीको सेयर सङ्ख्या पहिले नै एकदमै हाई छ र अहिले पनि करिब 92 लाखभन्दा बढी किता निष्कासन गरेको छ, मतलब कम्पनी एकदमै हाई क्यापमा रहेको छ। यसर्थ यो कम्पनीको मार्केट प्राइस भविष्यमा बढ्ने चान्स पनि त्यति धेरै रहने छैन। यस्तै कम्पनीको डिभिडेन्ड सम्बन्धी कुरा गर्ने हो भने विगतमा कम्पनीले करिब 12 वर्षमा आफ्ना सेयर धनीहरूलाई लाभांश बाँडेको छ। अब यसमा हामीले केही लाभांशको बारेमा जानकारी दिने हो भने विगत 5 वर्षको बारेमा जानकारी दिनेछौँ, जसमा कम्पनीले अन्तिम पटक 2074-75मा 5% बोनस सेयर र 10.78% नगद लाभांश गरी कुल 15.78% लाभांश बाँडेको छ र आर्थिक वर्ष 2075-76मा 10% बोनस सेयर 12% नगद लाभांश गरी कुल 22% लाभांश बाँडेको छ। आर्थिक वर्ष 2076-77मा 54% बोनस सेयर र 6% नगद लाभांश गरी कुल 20% लाभांश बाँडेको छ भने आर्थिक वर्ष 2077-78मा 21.38% बोनस सेयर र 4.62% नगद लाभांश गरी कुल 26% लाभांश बाँडेको थियो, यानि एकदमै राम्रो लाभांश बाँडेको छ भने लास्टमा यो कम्पनीले आर्थिक वर्ष 2078-79मा आफ्ना सेयर धनीहरूलाई 8% बोनस सेयर र 11.11% नगद लाभांश गरी कुल 19.11% लाभांश भने बाँडेको छ। कम्पनीले गत वर्षमा भने लाभांश बाँडेको छैन र यो आर्थिक वर्षमा पनि आफ्ना सेयर धनीहरूलाई लाभांश दिने सम्भावना त्यति धेरै भने छैन। यसर्थ यो कम्पनीमा तपाईँहरूले लाभांशको आशले र कम्पनीको मार्केट प्राइस भविष्यमा बढ्ला भन्ने हिसाबले यो कम्पनीको सेयरलाई राख्नु त्यति उचित मानिँदैन। यसर्थ सबैजनाले यो कम्पनीको सेयर अब चाँडै नै कारोबारमा आउनेछ, कारोबारमा आयो भने टाइममै बेच्नुहोला मार्केटको कन्डिसन हेरेर। यो भयो हिमालयन ब्याङ्कको एफपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।